के अलिकति गुन्डागर्दी पनि छिरेको भन्ने पनि छ, त्यो पेसेवरहरू पनि छिरे अरे, त्यो नेगोसिएसन गर्न जान भन्ने के पुष्टि भएको छ कि जस्ट एउटा सम्भावना मात्रै?
हो, एकदम एकदम। जस्तो अहिले त पेसेवर, राइट, एकदम एकदम। अब हामीले होइन, सम्भावना होइन, हामीले तपाईँलाई इक्जाम्पल म देखाउँछु दुई तिनवटा ठाउँमा।
हजुर।
जस्तो ओममा घटना घट्यो भने त्यहीँ वरिपरिको पेसेवर मान्छेहरू संलग्न भएको हुन्छन् जुनसुकै केसमा पनि। नेपालमा पढ्न नपाएर बाहिर जाने अवस्था भइरहेछ, यसलाई कम गर्नको लागि अपनाउनु पर्ने उपायहरूको बारेमा पनि हामीले भनेका थियौँ। यसभन्दा पहिला हाम्रो स्वास्थ्य मन्त्री गगन थापाले त्यसलाई अलिकति सुरुवात गर्नुभएको थियो कि अब नेपालमै यो जनशक्ति तयार नगरिकन यो स्पेसलाइज सेवा खोजेर हुँदैन, पहिला यो जनशक्ति तयार गर्नुपर्छ भनेर उहाँले अलिकति खाका पनि तयार गर्नुभएको थियो। त्यसले एकदम एकदम स्थिर गभर्मेन्ट भन्नाले स्थिर गभर्मेन्ट छैन भनेको नभएको बेला, अब यसभन्दा पहिला जुन भए अस्थिर गभर्मेन्टहरू भए, माछा मार्ने भनिन्छ नि, राइट, एक्ज्याक्ट।
त्यो राज्यको फितलो उपस्थिति भन्नुभयो नि, भन्नाले कस्तो? बेलामा हजुर धमिलो पानीमा माछा मार्ने खालको प्रवृत्ति भयो।
त्यही भएर अब लिडरहरूले पनि आफ्नो कार्यकर्ताहरूले गल्ती गरेका छ भने उसलाई छोडिदिने, प्रोटेक्ट गर्ने, यावत कुराहरूले गर्दा धेरै तत्त्वहरू यसमा समावेश भयो, जसले गर्दाखेरि जुन स्वास्थ्य क्षेत्रमा धमिलो हुन गयो।
हजुर, प्रोटेक्ट गर्ने। हजुर
48 सालमा बनेको अर्ग्यानोग्राम सरकारी जुन संरचना छ अहिलेसम्म चेन्ज भएको छैन। त्यही दरबन्दीले 1 करोड जनसङ्ख्या हुँदा जुन किसिमको सेवा प्रवाह गर्ने जनशक्ति हो, अहिले 3 करोड हुँदा पनि त्यही जनशक्ति छ।
हजुर,
त्यसले गर्दाखेरि उनीहरूले अब जुन अनुपातमा सङ्ख्या बढेको छ बिरामीको सङ्ख्या, अब हेर्नुपर्ने त्यही जनशक्तिले हो। त्यसले नक्कली भनेर प्रमाणित नहुन्जेल नक्कली चिकित्सक हुँदैन। हाम्रो स्पष्टता, नक्कली चिकित्सक हामीले अनुसन्धान गर्न हुँदैन भनेनौँ, अनुसन्धान गर्नुपर्छ, तर उनीहरूलाई जुन किसिमले हिरासतमा अथवा पक्रने प्रक्रिया हो, प्रक्रिया गलत भयो।
त्यही भने। ओके, ए ए ए ए ओके,
जस्तो रातारात गएर उनीहरूलाई पक्रेर त्यसरी जेलमा के खोरमा राख्नु पर्दैन।
ओके
उनीहरूलाई हामीले त्यति बेला के भनेको थियौँ, तपाईँले हामीलाई लिस्ट दिनुहोस्, हामीले 24 घन्टाभित्र अधिराज्यभरिको जुन डाक्टरलाई अनुसन्धान गर्न पर्ने हामी तपाईँलाई उपस्थित गराउँछौँ भनेर भनेका थियौँ।
ओके,
तर पुलिस प्रशासनबाट त्यसलाई ठ्याक्कै नेगेटिभ गराएर के भयो भने आफ्नै किसिमको जुन किसिमको एउटा तनाव अराजक किसिमले, म त अराजकै भन्छु, किसिमले उनीहरूलाई समाएर थुनियो।
हजुर।
आखिरमा उनीहरूले सफाइ पाए, अदालतबाट त सफाइ दियो, सफाइ उनीहरू त त्यो कुराले पुष्टि भएन। त्यो पिरियडमा जुन किसिमको क्षति भयो, अब त्यसको भागीदार को हो नि?
नमस्कार, स्वास्थ्य खबरको विशेष प्रस्तुति स्वास्थ्य संवादको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आजको कार्यक्रममा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो नेपाल मेडिकल एसोसिएसन भनेको चाहिँ हामी डाक्टरहरूको साझा छाता सङ्गठन भन्छौँ। अनि यो छाताले के सबै डाक्टरहरूलाई ओढ्न पुगेको छ कि छैन? छाताको साइज कस्तो छ, के छ कभरेज, यहाँको विश्लेषण?
यसमा मेरो विचारमा यो नेपाल मेडिकल एसोसिएसन नेपालको सबभन्दा पुरानो अर्गनाइजेसन हो, सङ्गठन हो।
हजुर
2007 साल फाउन 20 गते स्थापना भएको हो। यसको स्थापना कालदेखि नै पेसागत हकहितको रक्षा गर्ने, चिकित्सकहरूको भनौँ न जुन स्वास्थ्य सम्बन्धी अथवा उनीहरूको पेसामा संलग्न हुने, चाहे त्यो निजी होस् चाहे सरकारी, जुनसुकै पेसामा संलग्न पेसाकर्मीहरूको हकहितको रक्षा गर्दै देशमा स्वास्थ्य सम्बन्धी जुन सेवा दिनुपर्ने हो, सुधार गर्नुपर्ने हो, राज्यलाई पनि सहयोग गर्ने भन्ने अवधारणा सञ्चालन भएर अवधारणा राखेर यसको सुरुवात भएको।
हजुर, ओके, हजुर हजुर
जहाँसम्म छाताको कुरा छ, यसमा हामीसँग लगभग अहिले 7000 जो सङ्ख्या, हुन त यसो हेर्दाखेरि कभर छाता यसले कभर गरेन कि भन्ने आउन सक्छ सङ्ख्याको दृष्टिकोणले, तर नेपाल मेडिकल काउन्सिलमा पनि एक्ज्याक्ट जुन नेपालमा भएको डाक्टर्सहरू छन्, अब
हजुर हजुर, त्यही त। हजुर,
गणितीय हिसाब अथवा सङ्ख्याको हिसाबले 20-21 हजार अहिले रनिङ छ। त्यसमध्ये कतिपयहरू यहाँ छैनन्, कतिपयहरू एक्सपायर भइसके।
ओके,
त्यो समग्रलाई हेर्दाखेरि ठुलो बल्कलाई नेपाल मेडिकल एसोसिएसनले कभर गरेको जस्तो लाग्छ।
हजुर। अनि यो यसको मूलभूत आशय खोल्नुको चाहिँ के थियो? अब सबैभन्दा पहिलो पेसागत सङ्गठन यो भनेको त एकदमै यसको चाहिँ वेटेज गरिमा छ। यसको मूलभूत उद्देश्य के थियो? के यो चिकित्सकको हकहितको लागि मात्रै हो कि वा यसले चाहिँ जिम्मेवारीका कुरा पनि गर्ने, सरकारलाई चाहिँ एउटा थिङ्क ट्याङ्कको भूमिकामा रहेर सहयोग गर्ने कि के हो यसको परिकल्पना चाहिँ?
यसको इतिहास हेर्दाखेरि अहिले त अब अलिकति ब्रोड भयो, अलिक ठुलो एरिया भयो, धेरै सेपरेट भए। त्यति बेला मेडिकल काउन्सिल भन्ने थिएन र हेल्थ रिलेटेड कुनै पनि अर्गनाइजेसनहरू थिएनन्।
ओके, हजुर
र हामीले अलिकति इतिहास पढ्यौँ भने मेडिकल एसोसिएसन सबै गर्दो रहेछ। भनेको अर्थ स्वास्थ्यसँग सम्बन्धित तपाईँले भने जस्तो थिङ्क ट्याङ्कको रूपमा गभर्मेन्टको त यो पिलरै रहेछ त्यति बेला।
हजुर। ए पिलर।
त्यसले गर्दाखेरि गभर्मेन्टले त्यति बेला अहिलेभन्दा पहिला गभर्मेन्टले हेर्ने दृष्टिकोण पनि धेरै धेरै फरक मैले पाएँ।
हजुर। ए ओके हजुर।
किनभने त्यति बेलाको जुन अग्रजहरूले आफूले गर्न खोजेको काम के हो, अब त्यो जे काम छ स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई गभर्मेन्टले धेरै प्रायोरिटी दिएर, इभन त्यति बेलाको राजदरबारले पनि हाइली प्रायोरिटीमा राख्दो रहेछ।
ओके हजुर हजुर।
राखेर जस्तो तपाईँलाई म भनौँ किन राख्छ भन्ने, किन राखेको रहेछ भन्ने कुरा हेर्दा हेर्नुहुन्छ बागबजार जस्तो मुटुमा त्यत्रो 2.5 रोपनी जग्गा हुप्र भएर प्रायोरिटी दिएको रहेछ।
हजुर। दिनु भनेको थियो हजुर।
अनि यसले गर्दा के बुझिन्छ भने सबैले मेडिकल एसोसिएसनलाई एकदम राम्रो दृष्टिकोण भन्नाले हाइली प्रायोरिटी दिएर हेर्दो रहेछन्।
हजुर।
र यसको दायरा पनि धेरै ठुलो, त्यति बेलाको स्थिति हेर्दा धेरै ठुलो, काउन्सिल पनि रहेनछ त्यति बेला, पछि मात्रै स्थापना भएको।
हजुर। हजुर।
र सबै कुराहरू धेरै वर्षसम्म त मेडिकल एसोसिएसनको एउटा कोठा लिएर काउन्सिल बसेको रहेछ, पछि अनि सेपरेट भएर गयो।
ए हजुर।
र यसले गर्दाखेरि पहिला यो खोल्नुको उद्देश्य यो स्वास्थ्यमा जुन छ एउटा तपाईँले भने थिङ्क ट्याङ्कको रूपमा सो देशमा कसरी स्वास्थ्यको स्थिति सुधार्न सकिन्छ, स्वास्थ्यलाई कसरी राम्रो बनाउँछ, गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा, सारा कुराहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने उद्देश्य पनि यसले राखेर स्थापना भएको बुझिन्छ इतिहास हेर्दै गयो भने।
हजुर। इतिहास हेर्दा अनि त्यो इतिहासमा जस्तो गरिमा जस्तो महत्त्व थियो त्यस्तै नै छ कि त्योभन्दा बढेको छ कि वा घटेको पो छ कि के छ त?
अहिले त यसो छ, अहिले तपाईँलाई सबैलाई थाहा भएको जगजाहेर कुरा छ, किनभने पब्लिक र चिकित्सकहरूको दूरी बढ्दै गएको छ। त्यसले गर्दा त्यो बेलामा हेर्ने जस्तै डाक्टर भगवान हुन् भन्ने डाक्टरलाई जुन एउटा गर्ने बिहेभ थियो, त्यो बिहेभमा धेरै चेन्ज भएको छ।
हजुर।
अझ अहिले त यो स्पेसल्ली अझ यो 62-63को जुन आन्दोलन भयो तत्पश्चात चिकित्सकीय सेवामा, चिकित्सकीय पेसामा ठुलो असर परेको छ, जसले गर्दाखेरि चिकित्सक र जुन सर्वसाधारण अथवा जसले सेवा लिने हो उहाँहरू बिचको दूरी बढेको छ, जसले गर्दाखेरि सानो घटनाले पनि ठुलो रूप लिँदै गएको छ।
हजुर। हजुर।
अब त्यो जुन घटनालाई हामीले न्यूनीकरण गरेर समस्या समाधान गर्न सकिने घटनाहरूले पनि कहिलेकाहीँ ठुलो रूप लिने गरेको छ। त्यसले गर्दाखेरि त्यो बेला र अहिलेमा जरुर त्यो जुन पब्लिकको र चिकित्सकहरूको जुन दूरी हो त्यो बढेको छ।
अनि यो दूरी बढ्नुमा रुट कजमा जाँदा जरा चाहिँ के रहेछ? कि यो पब्लिकको मात्रै अबुझपना हो कि वा मैमत्तपन हो कि डक्टरहरूमा पनि कमी कमजोरी छ कि स्वीकार्न नसकेको हो कि के छ विश्लेषण यसमा?
यसमा विश्लेषण दुवै पाटोको जिम्मेवारी छ। एउटा कुरा चिकित्सकहरू के छ भने त्यति बेला र अहिलेमा अलिक फरक छ। त्यति बेला जुन सर्टेन भनौँ न हाम्रो यसरी निजी क्षेत्रहरूमा जुन किसिमको पढाइ भएको छ, प्रोडक्सन भएको छ, जुन अब मेडिकल इथिक्सको बारेमा त्यति बेला जसरी फोकस गरिन्थ्यो अहिले अलिक कम छ।
हजुर।
र त्यति मात्रैलाई ठुलो कुरा भन्न नसकिँदैन। यता आएर पब्लिक अनि के भयो भने उहाँहरूसँग धेरै कुराहरूमा एउटा समाजमा, एउटा समाजमै पनि एउटा सामाजिक अराजकता फैलाउने तत्त्वहरू हाबी भएको बेला छ।
ओके।
र अर्को कुरा गभर्मेन्ट
के त्यसमा के अलिकति गुन्डागर्दी पनि छिरेको भन्ने पनि छ, त्यो पेसेवरहरू पनि छिरे अरे त्यो नेगोसिएसन गर्न जान भन्ने के पुष्टि भएको छ कि जस्ट एउटा सम्भावना मात्रै?
हो, एकदम एकदम, जस्तो अहिले त पेसेवर, राइट, एकदम एकदम। अब हामीले होइन, सम्भावना होइन, हामीले तपाईँलाई इक्जाम्पल म देखाउँछु दुई तिनवटा ठाउँमा।
हजुर।
जस्तो ओममा घटना घट्यो भने त्यहीँ वरिपरिको पेसेवर मान्छेहरू संलग्न भएको हुन्छन् जुनसुकै केसमा पनि। अनि तिनीहरूले अब इक्जाम्पल ओम भने त्यस्तै गरेर अर्को केएमसी हुनसक्छ, अर्को जस्तो बाहिरको जिल्लाहरूमा भएकोमा पनि त्यस्तै छ, सर्टेन पेसेवर मान्छेहरू त्यसमा इन्भल्भ भएर अहिले आएको छ।
हजुर।
र त्यसलाई अर्को पाटो के हो भने राज्यको जुन एउटा ल एन्ड अर्डर राम्ररी मेन्टेन भएको छैन। राज्य पनि एकदम फितलो ट्रान्जिट पिरियड भनेको छ होइन, सङ्क्रमणकालीन अवस्था भनेको कारणले गर्दा पनि त्यस्तो तत्त्वहरू मौलाउने मौका पाएको छ, जसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा कतै न कतै असर गरेको छ।
ए हजुर।
त्यसले गर्दा एकदम एकदम स्थिर गभर्मेन्ट भन्नाले स्थिर गभर्मेन्ट छैन भनेको नभएको बेला, अब यसभन्दा पहिला जुन भए अस्थिर गभर्मेन्टहरू भए, माछा मार्ने भनिन्छ नि, राइट, एक्ज्याक्ट।
त्यो राज्यको फितलो उपस्थिति भन्नुभयो नि, भन्नाले कस्तो? बेलामा हजुर धमिलो पानीमा माछा मार्ने खालको प्रवृत्ति भयो।
त्यही भएर अब लिडरहरूले पनि आफ्नो कार्यकर्ताहरूले गल्ती गरेका छ भने उसलाई छोडिदिने, प्रोटेक्ट गर्ने यावत कुराहरूले गर्दा धेरै तत्त्वहरू यसमा समावेश भयो, जसले गर्दाखेरि जुन स्वास्थ्य क्षेत्रमा धमिलो हुन गएको हो।
हजुर। प्रोटेक्ट गर्ने। हजुर। हजुर। अघिको पोइन्टमा थियो नि, अनि हाम्रो डक्टरको साइडबाट पनि केही कमी कमजोरी छ कि वा हामी चाहिँ नितान्त चोखो नै मात्रै छौँ कि के लाग्छ यहाँलाई?
होइन, हामीमा पनि करेक्सन हुन जरुरी किन छ भने जस्तो अहिलेको पब्लिकको सेन्टिमेन्ट हेरेर हामीले जस्तो प्राइभेटमा गर्दा अथवा सरकारीमा गर्दा उनीहरूलाई जुन किसिमले कन्भिन्स गर्नुपर्ने हो, हाम्रो इथिक्स, मेडिकल इथिक्सलाई पनि साथसाथै लिएर जानुपर्ने हो। कतै न कतै अब हाम्रो जुन अहिलेको जेनेरेसनमा अलिकता भनौँ न त्योबाट डेभिएट चाहिँ भएको छ।
हजुर।
पहिलाको र अहिलेकोमा धेरै फरक, अलिकता फरक परेको छ। त्यसको फरकको डाइरेक्ट रिफ्लेक्स के भएको छ, त्यसको असर चाहिँ नागरिक समाजहरूमा पर्ने गरेको छ। अब जस्तो भनौँ न, अब एउटा कुरा त अब राज्यले जुन स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने लगानीहरू हो, यावत जुन राज्यले गर्नुपर्ने जुन पार्ट हो त्यसले त्यो कम भएको कारणले गर्दा पनि यता स्वास्थ्यकर्मीहरू अथवा चिकित्सकहरूले जुन सेवा दिनलाई सरकारी संस्थाहरूमा फुल भनौँ टाइम दिन नसक्ने अवस्था रहेको छ।
हजुर। हजुर।
अब त्यति भइसकेपछि बाहिर प्राइभेटमा सेवा उनीहरूले दिने कुरा हुन्छ।
ओके।
अब उनीहरूले कम्पेरिजन गर्न थाल्छन् पब्लिकले, त्यही मान्छे प्राइभेटमा दिँदाखेरि मलाई केयर गरेन, सरी केयर गर्यो, अनि सरकारीमा जाँदा केयर गरेन।
हजुर।
अब त्यसको पछाडिको पाटो पनि हेर्न जरुरी थियो, किनभने आजभन्दा 20-30 भनौँ न 48 सालमा बनेको अर्ग्यानोग्राम सरकारी जुन संरचना छ अहिलेसम्म चेन्ज भएको छैन। त्यही दरबन्दीले 1 करोड जनसङ्ख्या हुँदा जुन किसिमको सेवा प्रवाह गर्ने जनशक्ति हो, अहिले 3 करोड हुँदा पनि त्यही जनशक्ति छ।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले अब जुन अनुपातमा सङ्ख्या बढेको छ बिरामीको सङ्ख्या, अब हेर्नुपर्ने त्यही जनशक्तिले हो। त्यसले गर्दाखेरि के भइरहेछ भने उनीहरूले जुन प्रपर टाइम दिनुपर्ने हो दिन सकिरहेको छैन। अब प्राइभेटमा हुनसक्छ, आफ्नो प्राइभेटमा हेर्दाखेरि अब कम भएको कारणले राम्रो समय दिन्छन्, अनि पब्लिकलाई के म्यासेज जान्छ भने प्राइभेटमा राम्रो समय दिन्छ, सरकारीमा जाँदा कम समय दिन्छ। त्यसको पछाडिको पाटो रियालिटी यस्तो छ।
हजुर। अनि नेपाल मेडिकल एसोसिएसन जस्तो बाहिरको अरू देशको चाहिँ मेडिकल एसोसिएसन हेर्दा उनीहरूको चाहिँ के हुने रहेछ भन्दा जिम्मेवारी एक नम्बर, ट्रेड युनियन टास्क चाहिँ अलिक पछि आउने, अनि जेमा पनि आफ्नो आधिकारिक धारणाको श्वेतपत्र बनाएर बस्ने रहेछ। जस्तो अब अहिले त नेपालमा डक्टरहरूको क्वान्टिटी मात्रै होइन, क्वालिटी पनि हाई भइसकेको छ इन टर्म्स अफ स्पेसलाइजेसन, अति विशिष्टता डिएम एमसिएच चाहिँ उत्पादन हुन्छ।
भइसकेको
अब यो बदलिएको परिप्रेक्ष्यमा डक्टरको प्लेसमेन्ट यसरी हुनुपर्छ भनेर नेपाल मेडिकल एसोसिएसनले श्वेतपत्र बनाएर गभर्मेन्टलाई बुझाएको छ।
छ। जस्तो इम्प्रुभ गर्नको लागि अब जस्तो जुन जनशक्ति हो त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई थप गर्नुपर्छ। अहिले हाम्रो जुन एमबिबिएस र पिजीको पोस्ट ग्रेजुएट लेभलको डिस्टेन्स जुन ग्याप धेरै छ होइन, उनीहरू यहाँ नेपालमा पढ्न नपाएर बाहिर जाने अवस्था भइरहेछ।
हजुर, बढ्दै गएको छ, ग्याप बढ्यो अब।
यसलाई कम गर्नको लागि अपनाउनु पर्ने उपायहरूको बारेमा पनि हामीले भनेका थियौँ। यसभन्दा पहिला हाम्रो स्वास्थ्य मन्त्री गगन थापाले त्यसलाई अलिकति सुरुवात गर्नुभएको थियो कि अब नेपालमै यो जनशक्ति तयार नगरिकन यो स्पेसलाइज सेवा खोजेर हुँदैन, पहिला यो जनशक्ति तयार गर्नुपर्छ भनेर उहाँले अलिकति खाका पनि तयार गर्नुभएको थियो। त्यस्तै गरेर हामीले यो जनशक्ति हाम्रो बढेको छ, जुन केही पहिलाको सिट, पहिलाको जुन अर्ग्यानोग्राम छ संरचना त्यसले हुँदैन भनेर धेरैपल्ट भनौँ न सरकारलाई दबाब दिँदाखेरि बिचमा 400 विशेषज्ञ सेवाको दर पनि थपिएको थियो।
हो।
अब त्यसले त्यतिले मात्रै त कभर हुँदैन। अब त्यस्तै गरेर हामीले बिचबिचमा जुन पब्लिकलाई लगाएको ट्याक्स हटाउनुपर्छ होइन, अनि गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्छ, अनि अब सबै जनताहरूलाई स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य पहुँच बनाउनु इन्सुरेन्स सेवा तुरन्त लागू गर्नुपर्छ भनेर हामीले पहिल्यैबाट धेरै पहिलाबाट कराउँदा कराउँदै अहिले बल्ल अहिले हाम्रो 25 मोर देन 25 डिस्ट्रिक्टमा अब सुरु भइसकेको छ।
हजुर। ओके। ओके।
अब यसै गरेर अहिले पुरानो संरचना अनुसार 75 जिल्लामा सरकारले गर्दैछ।
हजुर।
अब यस्तै गरेर हामीले शिक्षाको क्षेत्रमा पनि हाम्रो स्पष्ट धारणा मेडिकल युनिभर्सिटी छुट्टै बनाउनुपर्छ, जसले गर्दाखेरि वान डोर सिस्टम होस्।
हजुर। हजुर।
वान डोर एउटा विद्यार्थीले जस्तो हाम्रो अहिले यहीँ भएको नेपालको उहरू छ, संस्थाहरू छ, जस्तो धरान भयो, न्याम्स भयो, पाटन भयो, अनि आइओएम भयो। अब यो धेरै ठाउँमा गएर जाँच दिनुपर्ने हुन्छ। यसरी एउटै विद्यार्थीलाई एउटा आर्थिक भार पर्न जान्छ, अर्को कुरा समय नोक्सान हुन्छ।
हजुर।
त्यसले गर्दा वान डोर सिस्टम भयो भने मेरिट बेसमा सेन्ट्रल जाँच दिन्छन्, त्यसपछि गएर अनि मेरिट बेसमा कहाँ कहाँ पठाउनु पर्ने पठायो भने यो एजुकेसन सिस्टममा विद्यार्थीहरूले फाइनेन्सियली प्लस टाइम दुइटै बचाउन सकिन्छ भनेर हामीले वान डोर सिस्टमको अवधारणा पनि राखेका थियौँ। अनि इन्टेक पनि समान हुनुपर्ने, आउट हुने समय पनि समान गराउनुपर्छ, अनि करिकुलमहरू पनि एउटै, किनभने एउटै देशभित्र सेवा दिने भनौँ न जुन जनशक्ति छ त्यसको एउटै किसिमको क्वालिटी हुनुपर्छ भनेर यो यावत स्वास्थ्य सेवा सुधारको लागि हामीले डिफ्रेन्ट समयमा श्वेतपत्रै जारी गरेर हामीले सरकारलाई बुझाएका थियौँ।
हजुर। ओके। ओके, त्यसरी बुझाइराखेको छ। नत्र चाहिँ एउटा एनएमए माथि क्रिटिसिजम पनि छ कि स्वास्थ्य क्षेत्रको विकृति विसङ्गति, स्वास्थ्य क्षेत्र मात्रै होइन चिकित्सा शिक्षा क्षेत्रको पनि विकृति विसङ्गति विरुद्ध चाहिँ खास बोल्दैन।
एकदम एकदम।
कहिलेकाहीँ डक्टरहरूको चाहिँ नि कन्फ्युजन आउँदाखेरि अब शब्द नक्कली डक्टर त भन्न मिल्ला नमिल्ला, त्यो इस्यु आउँदा पनि प्रोटेक्ट गर्न खोज्छ। यो खालको क्रिटिसिजम छ नि नेपाल मेडिकल एसोसिएसनमाथि, त्यसमा के छ?
यसमा यसो छ, यसमा हाम्रो स्पष्ट धारणा छ। हामीले के भनेका छौँ भने त्यति बेला नक्कली, तपाईँले उठाएको कुरा इस्यु जेन्युन हो, नक्कली भनेर प्रमाणित नहुन्जेल नक्कली चिकित्सक हुँदैन। हाम्रो स्पष्ट धारणा, नक्कली चिकित्सक हामीले अनुसन्धान गर्न हुँदैन भनेनौँ, अनुसन्धान गर्नुपर्छ, तर उनीहरूलाई जुन किसिमले हिरासतमा अथवा पक्रने प्रक्रिया हो, प्रक्रिया गलत भयो।
त्यही भने। ओके। ए ए ए ए ओके।
जस्तो रातारात गएर उनीहरूलाई पक्रेर त्यसरी जेलमा के खोरमा राख्नु पर्दैन।
ओके।
उनीहरूलाई हामीले त्यति बेला के भनेको थियौँ, तपाईँले हामीलाई लिस्ट दिनुहोस्, हामीले 24 घन्टाभित्र अधिराज्यभरिको जुन डाक्टरलाई अनुसन्धान गर्न पर्ने हामी तपाईँलाई उपस्थित गराउँछौँ भनेर भनेका थियौँ।
ओके।
तर पुलिस प्रशासनबाट त्यसलाई ठ्याक्कै नेगेटिभ गराएर के भयो भने आफ्नै किसिमको जुन किसिमको एउटा तनाव अराजक किसिमले, म त अराजकै भन्छु, किसिमले उनीहरूलाई समाएर थुनियो।
हजुर।
आखिरमा उनीहरूले सफाइ पाए, अदालतबाट त सफाइ दियो, सफाइ उनीहरू त त्यो कुराले पुष्टि भएन। त्यो पिरियडमा जुन किसिमको क्षति भयो, अब त्यसको भागीदार को हो नि, होइन? जसले क्षति बिहोर्यो त्यो त गाह्रो कुरा हो नि, जसले क्षति बिहोर्यो त्यसको त राज्यले यसलाई त पुनर्मूल्याङ्कन गर्न जरुरी हो। त्यो कुरामा हामीले इस्यु उठाएका हौँ, हामीले न कि अनुसन्धान गर्न हुँदैन भनेर भनेका छैनौँ। अब बिचबिचमा हुने जस्तो विभिन्न किसिमको आन्दोलन हुन्छ, अब आन्दोलनमा चिकित्सक वा स्वास्थ्य संस्थामाथि हुने आक्रमणको विरुद्धमा नेपाल मेडिकल एसोसिएसन आफ्नो भनौँ न एउटा प्रोफेसनल अर्गनाइजेसन भएको बोल्नु पर्ने नै हो, आफ्नो उद्देश्यभित्र पर्ने भएको हुनाले त्यसरी बोलेको छ।
हजुर। ओके।
र भनौँ न स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई मात्रै फोकस गरेर हामी अगाडि बढे जस्तो मलाई लाग्छ।
अनि यो मेडिकल एजुकेसनको विकृति विरुद्धमा बोलेको छ कि छैन? र अनि यही सन्दर्भमा जोडेर भनौँ, अब अहिले चिकित्सा शिक्षामा भइराखेको बदलिँदो दृश्य जुन छ, चिकित्सा शिक्षा आयोग बन्नेतिर अग्रसर भइराखेको, यसमा आधिकारिक धारणा के छ एनएमए को?
यसमा त यसो छ, यो जुन नयाँ मेडिकल कलेजहरू स्थापना भएका छन् यसको उसमा हामीले त स्पष्ट सुरुबाटै भनेका छौँ मेडिकल कलेजहरू सञ्चालन हुनुपर्छ, तर उनीहरू मापदण्ड पुरा गरेर, जस्तो त्यसको भनौँ न शैक्षिक पठन पाठन गर्नको लागि, अनि फिजिकल इन्फ्रास्ट्रक्चरहरू, अनि त्यसलाई भनौँ न त्यो सबै पूर्वाधारहरू पुऱ्याएर सञ्चालन गर्नुपर्छ भनेर हामीले स्पष्टै भनेका छौँ। र जुन विद्यार्थीहरू लिने हुन्छ त्यसको पनि सर्टेन, अहिले त नेपाल मेडिकल काउन्सिलले बनाएको पूर्वाधारहरू छन्, त्यो आधारभित्र बसेर लिनुपर्छ।
हजुर।
जस्तो फीकै कुरा अब मनपरी एउटा कलेजले एक थरी ल्याएको छ, अर्को कलेजले ल्याएको छ, र त्यसको विरुद्धमा पनि हामीले के भनेको थियौँ भने सबैले एक कलेज सबैलाई समान किसिमले लिने वातावरण हुनुपर्छ, राज्यले तोकेको भन्दा बढी लिन हुँदैन।
ओके।
अब मेडिकल कलेजहरूले पनि अब आफ्नो क्वालिटीमा कम्प्रोमाइज गर्न हुँदैन र जुन किसिमको इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चरमा कम्प्रोमाइज गर्यो भने त्यहाँ भोलि प्रोडक्सन हुने, अब ती विद्यार्थीहरू कतिपय बाहिर जालान्, तर धेरै त यहीँ बसेरै बस्ने हुन्।
यहीँ बस्ने हो।
त्यस कारणले गर्दा तिनीहरूले दिएको जुन सर्भिस हुन्छ अथवा तिनीहरूले जुन क्वालिटीको तिनीहरूले दिने सेवा हो, त्यो सेवाले प्रत्यक्ष अप्रत्यक्ष नेपालभित्रकै जनतालाई पर्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो सबैले एकदम संवेदनशील भएर सोच्नुपर्छ भनेर हामीले बारम्बार यसको बारेमा सम्बन्धित निकायहरूमा जाने गर्ने एकदमै गरेका छौँ।
ओके। ए भनेपछि कुनै पनि स्वास्थ्य क्षेत्रको विकृति विसङ्गतिमा आवाज उठाउन चुकेको छैन।
छैन छैन।
हजुर। अनि एउटा यङ डक्टर्स भनौँ वा चाहिँ नि अब युवा पुस्ता चिकित्सकहरू भनौँ, उहाँहरूको चाहिँ एउटा अर्को एनएमएसँग सायद आश गरेर होला कि अब आफ्नो बुवा आमालाई भनिन्छ नि त कति चित्त नबुझेको कुरा, त्यही क्रममा हो कि एनएमए भनेको चाहिँ कुनै घटना घट्छ अनि त्यसमा चाहिँ एउटा विज्ञप्ति निकाल्ने चाहिँ एउटा प्रक्रिया मात्रै पुरा गर्छ, सेरेमोनियल खडा हुन्छ, हाम्रो लागि कुनै त्यस्तो आकर्षणका प्रोग्रामहरू पनि छैनन् भनेर त्यति आकर्षित नभएको जस्तो छ नि, यसलाई कसरी सम्बोधन गर्ने?
हजुर। यसमा यसो छ, यसमा के छ भने अहिले अलिकता त्यो जमात कसरी आइरहेछ भन्ने कुरा बुझ्न जरुरी छ।
हजुर हजुर।
किनभने उनीहरू 10+2 पढे, एसएलसी पढे, उनीहरूलाई दाहिने बाएँ समाजसँग इभन आफ्नो घरभन्दा बाहिर र पढ्नेभन्दा बाहिरसँग सम्पर्क केही सम्पर्क छैन।
ओके।
10+2 गरे अनि कसरी भनौँ मेडिकल कसैको भनौँ न सारा छोडेर मेडिकल एजुकेसन लिनुपर्छ भन्ने पढेर सिद्ध्याए।
ओके।
सिद्ध्याइसकेपछि बल्ल आयो कि अर्गनाइजेसन मेडिकल एसोसिएसन, धेरैलाई त यसको बारेमा थाहा नै छैन है। मैले के भन्छु भने जहिले पनि अहिलेको यो बहुदलीय प्रतिस्पर्धाको युगमा अथवा अहिलेको कलियुग भन्नुहोस् जे भन्नुहोस्, अहिलेको युगमा सङ्गठन नभइकन कुनै पनि कुराको पार लाग्दैन, कुनै पनि कुराको बलियो हुँदैन।
हजुर। बोली बलियो हुँदैन।
अब त्यसको मतलब के भने उहाँहरूलाई यो बुझाउन जरुरी छ, हामीले बुझाउन सकिरहेको छैनौँ। अब उहाँहरूले जुन नबुझेको कारणले गर्दाखेरि त्यो जुन उहाँहरूबाट निस्कने कुरा त्यो गलत होइन, उहाँहरूले त्यो यथार्थमा मेडिकल एसोसिएसनमा भनेको कुरा यसबाट हामीलाई प्रत्यक्ष के फाइदा हुन्छ भनेर कुरा उठाउनुहुन्छ।
देखेको कुरा भनेको हो त्यो त।
अब प्रत्यक्ष क्यास टु क्यास अथवा ह्यान्ड टु ह्यान्ड फाइदा त देखिँदैन।
देखिँदैन।
यही कुरालाई सम्बोधन गर्नलाई हामीले के गरेका छौँ भने नयाँ जेनेरेसनहरूलाई भनौँ भने पनि कभर गर्ने गरेर हामीले जस्तो रिसर्च कसरी गर्ने, आर्टिकल कसरी लेख्ने, कसरी करेक्सन गर्ने, अनि यसका मोडालिटीहरू के के छन्, कसरी गर्न सकिन्छ भनेर हामीले लगभग 50देखि 60 जनालाई प्रत्येक हप्तामा 15 दिनमा हामी मेडिकल एसोसिएसन ट्रेनिङ दिने गरेका छौँ।
ओके। ओके। ए हजुर।
हाम्रो मेम्बर होस् नहोस् उनीहरूलाई हामी त्यहाँ बोलाउँछौँ, हामीले ट्रेनिङ दिन्छौँ अनि उनीहरूलाई भन्छौँ हाम्रो मेम्बर बन्नुहोस् तपाईँहरू भनेर।
हजुर।
हामी त्यो लगभग 1.5 वर्ष जति भयो हामीले यो निरन्तर चलाइरहेका छौँ।
हजुर।
तर अहिले यो बिचमा अलिकति मेम्बरसिप लिने सङ्ख्या चाहिँ बढ्दैछ। अब त्यसले गर्दाखेरि हाम्रो मुख्य कारण के हो भने उहाँहरूलाई हाम्रो अर्गनाइजेसनको बारेमा र यो मेडिकल इथिक्सको बारेमा न्यू जेनेरेसनलाई बुझाउन जरुरी छ।
ए ओके। डक्टर्स भन्दा छ त एउटा नेपालको कन्टेक्स्टमा अब बाहिर बस्ने डक्टर्सहरू बाहिर गएर प्रशिक्षित हुने, त्यहीँ आफ्नो चाहिँ करियर बनाउने डक्टरहरूको सङ्ख्या पनि बढ्यो। उहाँहरू कति नेपालमा आउन वा जोडिन चाहनुहुन्छ त्यो मनोभाव हामीले बुझेका छौँ। अब यसलाई नेपाल मेडिकल एसोसिएसनले के यो सरकार समक्ष वा नेपालको अरू निकायमा पुलको काम गर्ने जस्तो केही भने त्यो तब्कालाई सम्बोधन गर्ने केही रणनीति बनाएको छ कि छैन?
एकदम तपाईँले भनेको राइट। मलाई पनि धेरै जसो जस्तो अमेरिका जस्तो देशका, युके जस्तो देशका साथीहरूले हामीले मेडिकल एसोसिएसनको ब्रान्च पनि खोल्छौँ यहाँ भनेर उहाँहरूले एकदमै एकदमै इच्छा प्रकट गर्नुभएको छ।
हजुर।
हाम्रो विधानले फेरि त्यसरी त्यहाँ खोल्ने केही व्यवस्था नगरे हुनाले मैले के भनेको छु उहाँलाई, ठिक छ तपाईँहरू त्यहाँको युनिट बस्नु, युनिट जस्तो यो बनाउनुहोस्, हामी कमिङ कन्फरेन्समा त्यसलाई पनि एड्रेस गर्ने किसिमले हामी विधानमा पनि गर्छौँ।
हजुर।
तर उहाँहरूको कुरा सुन्दाखेरि उहाँ जति सिक्नु भएको छ त्यो कुरा नेपालमा आएर पनि लाभ के कतै गर्न पायो भने, प्रयोग गर्न पायो अथवा त्यो कुराले आफूले जानेको ज्ञान पायो भने एकदमै राम्रो हुन्थ्यो भने उहाँहरूको त्यो एकदमै इन्ट्रेस्ट छ मैले बुझेको अनुसार।
हजुर। जोडिन पाउँदा खुसी हुन्छ नि, विन विन हुन्छ कम्प्लिटली।
र त्यही सिलसिलामा हामीले गभर्मेन्टसँग बिचबिचमा स्वास्थ्य मन्त्रालयको पदाधिकारीसँग यो कुरा हामीले गरेका छौँ।
हजुर।
जस्तो उनीहरूको टिमसँग हाम्रो जोइन्टली काम गर्ने, जस्तो अहिले केही मात्रामा आउनुहुन्छ, जस्तो 2 दिन 5 दिनको लागि कुनै कुनै अर्गनाइजेसनमा, कुनै हस्पिटलहरूमा एउटा ट्रेनरको रूपमा अथवा एउटा फेसिलिटेटरको रूपमा आउने त चलन छ।
ओके। हजुर।
तर यो जुन अर्गनाइज रूपले गर्नुपर्ने, गभर्मेन्ट थ्रु नै गर्नुपर्ने त्यो भएको छैन। त्यसको लागि हामीले बिचबिचमा भनेको छौँ गभर्मेन्टसँग पनि एउटा भनौँ न प्रत्येक देशमा जो जो छन् उहाँहरूलाई एउटा भनौँ न नेपालमा आएर पनि एउटा उसको उहाँले जानेको हो, एकदमै भनौँ न उहाँको जुन भित्री इच्छा छ त्यो गर्न पाए हुन्थ्यो भन्ने छ, आफ्नो नलेज ट्रान्सफर गर्ने इच्छा छ, त्यो गर्नको लागि वातावरण बनाउनुपर्छ।
हजुर। हजुर।
र बिचबिचमा एउटा कम्बाइन प्रोग्राम एकदम एकदम हामीले भनेका पनि छौँ बिचबिचमा।
त्यसमा एनएमए सजग छ। ओके। हजुर। अनि यो जेल विदाउट बेल भन्ने शब्द चाहिँ के हो यो?
त्यसको त्यही हो, त्यो सुरक्षाको लागि हाम्रो स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन जुन स्थापित छ त्यो ऐनमा सुधार गरेर जुन समाजमा रहेका आपराधिक तत्त्वहरूले भनौँ न एउटा अराजकता फैलाउन नपाओस्, ल एन्ड अर्डरको व्यवस्था होस् भनेर त्यो हामी सुधार गर्नको लागि केही समय पहिला सदनमा पठाउनको लागि त्यो बिल तयार भएको छ।
हजुर। हजुर।
अब मलाई लाग्छ केही समयपछि बिल हुन्छ, तयारी छ।
ए जाने तयारीमा छ त्यो।
त्यो गर्दा स्वास्थ्य संस्था र स्वास्थ्य सेवा प्रदायकहरू भनौँ, चिकित्सक लगायतहरू चाहिँ प्रोटेक्टेड हुने चान्स हाई भयो
अर्को कुरा हजुर तिनीहरूको एकदम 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 त्यो जेल विदाउट बेल, जेल भन्ने कुरा अदालतले फैसला गरिसकेको हुने कुरा भएको हुनाले जेलको सट्टा हो, जेलको सट्टा हामीले जेल विदाउट बेलको सट्टा जेल बेल भनेर उसलाई कस्टडी विदाउट बेल भने कस्टडीमा राख्ने विदाउट बेल भनेर थपडी बिना उसलाई कस्टडीमा लिने भनेर हामीले सम्झौता गरेका हौँ।
हुने कुरा हो। कस्टडी हो त्यो शब्द चाहिँ। ओके ओके,